हेलो साथीहरू, गोरखापत्र ज्ञानसागरको समसामयिक विषयको बस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएकी छु। व्यावसायिक कफी खेती सर्वेक्षण 2075 अनुसार कफी उत्पादनमा नेपालको पहिलो जिल्ला कुन हो? काभ्रेपलाञ्चोक। सन् 2019 जुलाईमा मलेसियामा सम्पन्न ACC U19 Eastern Region cricket प्रतियोगिताको उपाधि जित्ने राष्ट्र कुन हो? नेपाल। गृह मन्त्रालय अन्तर्गत राष्ट्रिय परिचयपत्र तथा पञ्जीकरण विभागले 5 जिल्लाबाट सुरु गरेको राष्ट्रिय परिचयपत्र वितरण गर्ने कार्य कति जिल्लामा विस्तार गरेको छ? 15वटा जिल्लाहरूमा। मुलुककै पहिलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालयको स्थापना कहिले भएको हो? विक्रम सम्वत 2016 असार 25मा। प्रदेश खेलकुद विकास परिषद गठन गर्ने पहिलो प्रदेश कुन हो? प्रदेश नम्बर 3, विक्रम सम्वत 2076 असार 24मा गठन गरिएको। काठमाडौँ महानगरकै पहिलो होमस्टे कुन ठाउँमा सञ्चालन गरिने भएको छ? हाँडी गाउँमा। अमेरिकाको ह्युज रिसर्च ल्याबोरेटरिज SRL मा इन्जिनियरिङ विज्ञका रूपमा कार्यरत नेपाली महिलाको हुन् डाक्टर गुन्जिना शर्मा। ग्लोबल लिडरसिप फाउन्डेसनद्वारा आयोजित तेस्रो एसियन लिडरसिप समिट कहिले र कहाँ सम्पन्न भएको हो? सन् 2019 जुन 20मा भुटानको थिम्पूमा। नेपाल र UAE बीच श्रम सम्झौतामा हस्ताक्षर कहिले भएको हो? सन् 2019 जुन 14मा। चन्द्रमामा चल्ने सेल्फ ड्राइभिङ कारलाई के नामकरण गरिएको छ? Lunar rover. Lepcha भाषाको लिपिलाई रोङ भनिन्छ भने तामाङ भाषाको लिपिलाई के भनिन्छ? तमहिङ। नेपाली भाषाको पहिलो पत्रिका गोर्खा भारत जीवन हो भने नेपालमा प्रकाशित पहिलो पत्रिका कुन हो? सुधासागर। सेतो हात्तीको देश भनेर थाइल्यान्डलाई चिनिन्छ भने हजारौँ हात्तीको देश भनेर कसलाई चिनिन्छ? लाओसलाई। हेजिङ फन्ड भनेको के हो? जलविद्युत क्षेत्रको विकासका लागि विदेशी लगानी भित्र्याउन अमेरिकी डलरमा खरिद सम्झौता गर्दा हुने जोखिम कम गर्न सरकारद्वारा स्थापित कोष। वसन्ता जैविक मार्ग कहाँ रहेको छ? कैलालीमा। फ्रान्समा General Conference on Weight and Measurement कहिले सम्पन्न भएको हो? सन् 2018 नोभेम्बर 16मा। सरकारले उत्कृष्ट राष्ट्रिय उद्यमी पुरस्कारबाट कसलाई सम्मानित गरेको हो? नवराज पौडेललाई। बङ्गलादेशका पूर्व राष्ट्रपति एवं सैनिक प्रमुख हुसैन मोहम्मद एरसादको निधन कहिले भएको हो? सन् 2019 जुलाई 14मा। वासुदेव मुनाल बाल प्रतिभा पुरस्कार 2076 कसलाई प्रदान गरियो? आयुष केसीलाई। सन् 2019 जुन 26देखि जुलाई 1 सम्म सिङ्गापुरमा सम्पन्न सौन्दर्य सम्बन्धी फेस्टिभलमा लिटिल एसिया पेसिफिक प्रिन्सेस 2019 को उपाधि जित्ने नेपाली बालिकाको हुन् 11 वर्षीय Christina Khadka. Quality choice prize 2019बाट सम्मानित नेपाली अस्पताल कुन हो? नर्भिक इन्टरनेसनल हस्पिटल। विश्वकप 2019 को उपाधि विजेता राष्ट्र कुन हो? इङ्ल्यान्ड हो। Thank you साथीहरू, प्लिज सेयर गर्न नबिर्सनुहोला। बाँकीका 8वटा क्वेसन्सहरू हेर्नको लागि प्लिज सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.